आज चाहिँ म यो प्रिमुला मेलाकोइडिस भन्ने फुलको बिरुवा सार्दैछु। जङ्गलको माटो मिक्स गरेर म चाहिँ बिरुवा रोप्ने गर्छु जहिले पनि, र आज पनि रोप्नेछु। यसरी छान्ने, यसरी छानिसकेपछि दुइटै जङ्गलको माटो र यो नर्मल माटो यस्तो छ हैन। यो चाहिँ पोटिङ मिक्सचर भयो, यस्तो छ माटो बबाल छ। यो चाहिँ भन्दा फर्स्टमा यसरी गर्ने, चट्ट यसो गर्ने, अनि यति गरिसकेपछि यो यसरी सलक्क घोप्टो गर्ने, त्यसपछि यसरी दामी बिरुवा निस्किन्छ है त साथीहरू। बिरुवा चाहिँ मैले सारिसकेको छु यसरी हैन, सारेर पनि सिँचाइ पनि दिइसकेको छु। आजको भिडियो चाहिँ के सम्बन्धी र कस्तो भिडियो बनेको छ भनेर अगाडिको टाइटल थम्बनेल हेरेर थाहा पाइहाल्नु नै भयो होला। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। आज चाहिँ म यो प्रिमुला मेलाकोइडिस भन्ने फुलको बिरुवा सार्दैछु साथीहरू। यो चाहिँ एकदम बबाल फुल छ हैन। अनि यो चाहिँ चिसो ठाउँमा एकदम राम्रो हुन्छ। अब यो चाहिँ बिरुवा सार्ने बेला भइसकेको छ मेरो चाहिँ। अनि यो प्लास्टिकको पटमा छ हैन। यो चाहिँ अस्ति मैले ससानो बिरुवा थियो, अनि यसलाई चाहिँ मैले पटमा र पोली ब्यागमा गरेर बिरुवा सारेको थिएँ। अनि आज चाहिँ म यसलाई ठुलो प्लास्टिकको ग्रो ब्यागमा ट्रान्सप्लान्ट गर्दैछु। र ट्रान्सप्लान्ट गर्नको लागि यहाँ मिक्सचर बनाउनको लागि यो चाहिँ माटो हो, यो चाहिँ जङ्गलको माटो है साथीहरू, फेरि नझुक्किनु होला कतैबाट त्यो जस्तो नरिवलबाट बनाएको कोकोपिटहरू हुन्छ नि त, त्यस्तै त्यस्तै सेम देखिरहेको छ, तर त्यो चाहिँ होइन। यो चाहिँ जङ्गलको माटो हो अनि यो चाहिँ नर्मल माटो हो साथीहरू। अनि यसमा चाहिँ हल्का मल पनि मिक्स छ। यो चाहिँ गाईको गोठहरूको नजिकको माटो ल्याएको मैले। यो अलिकति मलिलो हुन्छ नि त यो, त्यही भएर यो चाहिँ मैले ल्याएको छु त्यो। र यो जङ्गलको माटो मिक्स गरेर म चाहिँ बिरुवा रोप्ने गर्छु जहिले पनि, र आज पनि रोप्नेछु हैन। र साथीहरूमा चाहिँ फर्स्टमा बिरुवा रोप्नको लागि चाहिँ माटो र जस्तो नर्मल माटो हुन्छ त्यो र जङ्गलको माटो चाहिँ दुइटैलाई चाहिँ छानेर मिक्स गर्नेछु। पहिला चाहिँ यो चोयाबाट बनेको खोचेल भन्छ हाम्रो भाषामा चाहिँ होइन, यसलाई चाहिँ यसमा चाहिँ राखेर टक्क यसमा चाहिँ डुङ्गाहरू हुन्छ होइन, काठको टुक्राहरू हुन्छ, त्यही भएको कारणले यो चाहिँ छान्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ यसरी चट्ट लाएर यसरी छान्ने, यसरी छानिसकेपछि दुइटै जङ्गलको माटो र यो नर्मल माटो यो दुइटै माटोलाई चाहिँ एकचोटि यसरी जङ्गलको माटो छान्ने होइन, अनि फेरि अर्कोचोटि चाहिँ यो नर्मल माटो यसरी छान्ने, यसो गर्दै तह गर्दै छान्दै जाने। अनि यो चाहिँ भरे मिक्स गर्न एकदम सजिलो हुन्छ है साथीहरू। यसरी गर्ने फर्स्टमा यो दुइटै छान्नु पर्यो होइन, छानिसकेपछि यसमा चाहिँ बिरुवा रोप्नु पर्ने हुन्छ। यसरी यस्तो माटोमा बिरुवा रोप्दा चाहिँ एकदम दामी हुन्छ है साथीहरू। हाम्रो यो पोटिङ मिक्सचर चाहिँ तयार भइसकेको छ साथीहरू। यस्तो छ होइन, यो चाहिँ पोटिङ मिक्सचर हो, यस्तो छ माटो बबाल छ। यो चाहिँ जङ्गलको माटो प्लस यतैको नर्मल माटो बारीको भनौँ होइन। अनि यो माटो भयो। अब हाम्रो चाहिँ यो खालको ग्रो ब्याग छ साथीहरू, यस्तो खालको ग्रो ब्याग छ। यसमा चाहिँ म सार्नेछु। यो चाहिँ त्यति ठुलो बोट हुँदैन, त्यही भएर यो खालको ग्रो ब्यागमा चाहिँ म सार्दैछु होइन साथीहरू। यो चाहिँ बजारमा किन्न पाउँछ, ठुलो खालको पनि पाउँछ र यस्तो खालको सानो खालको पनि पाउँछ होइन। म चाहिँ यो सानोमा रोप्नेछु। यसको बिरुवा त्यति ठुलो नहुने भएकोले यसमा रोप्नुपर्ने हुन्छ। बिरुवा हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ प्रिमुला मेलाकोइडिस भन्नेको बिरुवा हो। बबाल छ बिरुवा चाहिँ, यो साथीहरू देख्न सक्नुहुन्छ होइन, एकदम बबाल छ यो चाहिँ बिरुवा होइन। यो बिरुवा चाहिँ म सार्दैछु। अब सार्ने तरिका पनि देखाउने छु है त तपाईँहरूलाई। म फर्स्टमा यसलाई खोल्ने होइन, यो ग्रो ब्यागलाई खोल्ने, त्यसपछि यसमा माटो भर्ने, यसरी साथीहरू भर्ने। त्यसपछि यसरी भरिसकेपछि हामीले अब यो जस्तो प्लास्टिक पर्छ नि, यहाँको बिरुवा हामीले यहाँ सार्दैछौँ भने के गर्ने त भन्दा फर्स्टमा यसरी गर्ने, चट्ट यसो गर्ने, अनि यति गरिसकेपछि यो यसरी सलक्क घोप्टो गर्ने, त्यसपछि यसरी दामी बिरुवा निस्किन्छ है त साथीहरू। अब यसलाई चाहिँ चट्ट लाएर यसरी रोपिदिने। यो चाहिँ यो प्रिमुला मेलाकोइडिस भन्ने बिरुवा चाहिँ यो फुल चाहिँ चिसो ठाउँमा एकदम मजाले यसको खेती गर्न सकिन्छ अथवा रोप्न सकिन्छ र घरको छत भयो कौसीहरूमा एकदम मजाले यो रोपेर फुलाउन सकिन्छ है त साथीहरू। यसरी चट्टसँग सार्ने होइन। बिरुवा चाहिँ मैले सारिसकेको छु यसरी होइन, सारेर पनि सिँचाइ पनि दिइसकेको छु, पानी हालिसकेको छु होइन। यो चाहिँ तल लगेर राख्नुपर्ने हुन्छ। यो चाहिँ बाहिर राख्यो भने ढिलो बढ्छ, त्यही भएर हाम्रो चाहिँ माथिबाट पाल लगाएको छ, त्यसमा चाहिँ राख्नुपर्ने हुन्छ होइन यसलाई चाहिँ। अनि बिरुवा चाहिँ सारिसकेको छु मैले, अझै छ बिरुवा सार्नु बाँकी। यसमा मैले 30-35वटा सारेको छु, अझै छ बिरुवा सार्नु, अरू चाहिँ भोलि सार्नुपर्ने हुन्छ होइन साथीहरू। यहाँ ल्याएर राख्नुपर्ने हुन्छ होइन साथीहरू। यहाँ ठाउँ पनि बनाइसकेको छु र यहाँ भएको अलि चिसो सहन नसक्ने चाहिँ मैले टनेलभित्र हालिसकेको छु, हाम्रो तलको नर्सरीको टनेलभित्र। अनि यिनीहरू चाहिँ लगभग लगभग चिसो सहने खालका हुन्, त्यही भएर माथिबाट छानो चाहिँ छ, तर यो चाहिँ चारैतिर बारेको छैन। अनि माथिबाट चाहिँ छानो छ साथीहरू, यसमा चाहिँ म राख्ने छु होइन। अनि राख्नको लागि यहाँ मैले ठाउँ बनाइसकेको छु है त साथीहरू।
ल्याएर पनि टक्क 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 राखिसकेँ होइन। यो चाहिँ आज सारेको बिरुवा हो भने, अनि यो चाहिँ अस्ति पहिला पहिला मैले सारेको बिरुवा हो। दुई चार बोट चाहिँ मैले पहिल्यै सारिसकेको थिएँ। अनि यिनीहरू चाहिँ यस्तो भएको छ, ठुल्ठुलो भएको छ। यो चाहिँ छिटै फुल्छ होला। अनि यिनीहरू चाहिँ अलिकति अब ढिलो फुल्ने भयो, किनभने यो चाहिँ भर्खर सारेको हो होइन। अनि यता पनि छ, यता पनि मैले अझै सारेको, यता पनि। अनि बिरुवा चाहिँ अझै छ सार्नु, मैले धेरै नै छ, अझै 40-50 पिसभन्दा धेर छ अझै। यस्तो छ बिरुवा, पोली ब्यागमा पनि छ। यस्तो खालको बिरुवाहरू मजा मजाको बिरुवाहरू छन् होइन। तपाईँहरूलाई चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मसँग चाहिँ यो खालको फुलहरू मात्रै नभएर अरू सिजनल फुलहरू भयो होइन, इन्डोर प्लान्टहरू भयो र आउटडोर प्लान्टहरू चाहिँ मसँग एभाइलेबल छ। तपाईँहरूलाई चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र भन्दै आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।